सालको आन्दोलनको नायक काङ्ग्रेस, 62-63 आन्दोलनको त्यो नायक भएको काङ्ग्रेस आज नेपाली कङ्ग्रेस पार्टी कहाँ छ? काङ्ग्रेसभित्र काङ्ग्रेस खोज्नुपर्ने स्थिति छ। केवल नेपाली कङ्ग्रेस पार्टी निर्वाचनमा ठुलो दल हुँदैमा, निर्वाचन आयोगमा दल दर्ता हुँदैमा, केन्द्रीय कार्य समिति पनि हुँदैमा, त्यसका तलसम्म सङ्गठन पनि हुँदैमा काङ्ग्रेसको जीवनमा काङ्ग्रेस छैन भने, काङ्ग्रेसमा विचार हुँदैन भने, काङ्ग्रेसमा आस्था र मूल्यको राजनीति हुँदैन भने, केवल सत्ताको मात्रै राजनीति हुन्छ भने काङ्ग्रेसले यो देशको राजनीतिलाई निकास दिन सक्दैन। बीपी कोइराला जस्तो महान संस्थापक नेताले यदि निष्ठाको विचारको राजनीति नगरेको भए अहिलेका नेताले जस्तो प्रधानमन्त्री बन्नका लागि केवल केही थान मन्त्रीका लागि, केही थान आफ्ना मान्छेलाई कुनै पदमा पोस्नका लागि दिल्ली र बेजिङ अथवा पश्चिमतिर कसै खुसामत गर्ने, नेहरूसँग अलिकति खुसामत गरेको भए, राजा महेन्द्रसँग खुसामत गरेको भए, प्रजातान्त्रिक मूल्य र मान्यतामा त्यसरी अडिग नअडेको भए बीपी कोइरालाले त्यो जेल जीवन जानु पर्दैन थियो, पुस 1 गतेको काण्ड हुँदैन थियो। राजनीति निष्ठा र आदर्श बिनाको राजनीति त्यो राजनीति हुँदैन। हामीले प्रजातन्त्रका धेरै कुरा गरेका छौँ। प्रजातन्त्रको विकल्प छैन, प्रजातन्त्रको विकल्प अझ सुन्दर प्रजातन्त्र हो, तर प्रजातन्त्रको विकल्प गणतन्त्र हुन सक्दैन। प्रजातन्त्र भनेको छुट्टै विषय हो, गणतन्त्र भनेको छुट्टै विषय हो। यहाँ त के भाष्य निर्माण गरियो? 46 सालको जनआन्दोलन प्रजातन्त्रको लागि, 7 सालको क्रान्ति पनि प्रजातन्त्रको लागि, 62-63को आन्दोलन लोकतन्त्रको लागि। अझ राजा फालेर गणतन्त्र ल्याइसकेपछि त्यो लोकतन्त्र भनेकै त्यो गणतन्त्र हो, त्यसको अझ समृद्ध त्यो भाष्य निर्माण गर्यौँ। देश र जनतामा निराशा छ, नाना भाँतीका जार्गन सिर्जना गर्ने, जनतामा भरम सिर्जना गर्ने, क्रान्तिका नाममा सपना बाँड्ने, जनताहरूसँग आलिसान बाजा भ्रष्टाचारबाट मुक्त गर्न नसक्ने। 46 सालको जनआन्दोलनपछि दुईटा प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई, मनमोहन अधिकारी र त्यसको साथै केही हदसम्म सुशील कोइराला बाहेक कोही व्यक्ति कारवाही भएन होला शक्तिमा बसेर, कोही व्यक्ति भ्रष्टाचारबाट के मुक्त भएको तपाईँ सुन्नु भएको छ? चाहे अहिलेको सिटिङ प्रधानमन्त्री होस् अथवा फेरि म प्रधानमन्त्री हुन्छु भनेर वेटिङ प्राइम मिनिस्टर होस् वा भूतपूर्व प्रधानमन्त्री हुन् भने यो स्थितिमा अलिक जनतामा निराशा बढेर अनि के बढ्छ? त्यसकारण जनताको निराशा चिर्नको लागि नेपाली काङ्ग्रेसले आफ्ना प्रातः स्मरणीय नेता कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, बीपी कोइराला, सुवर्ण शमशेर, सूर्य प्रसाद उपाध्याय जो यी सबै संस्थापक नेताहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झँदै अब काङ्ग्रेसले मम गर्ने बेला आएको छ, काङ्ग्रेसले रिथिङ गर्ने बेला आएको छ। केवल आफ्ना चाहिँ फेरि तपाईँको यो परिवर्तनका नाम हामीले बोकेको मुद्दालाई खालि मात्रै बोकेर पनि काङ्ग्रेसले अब यो देशलाई निकास दिन सक्दैन। लोकतान्त्रिक पार्टी, म नेपाली कङ्ग्रेस पार्टीभित्र अलिकति भिन्न विचार राख्दै आएको व्यक्ति पनि हो। म लगातार विगतको तीनौटै त्रिवेणी महासमिति बैठक, यसभन्दा अगाडि काठमाडौँमा भएका दुईटा महासमिति बैठकमा नेपाली काङ्ग्रेसभित्र हिन्दू राज्य हुनुपर्छ भनेर लड्ने व्यक्ति पनि हो। नेपाल बहुमत महासमिति सदस्यले नेपाली कङ्ग्रेस पार्टीमा गएको गत वर्ष मङ्सिरको अन्तिम पुसको पहिलो साता भएको महासमिति बैठकमा हिन्दू राज्यको पक्षमा बहुमत सदस्य महासमिति सदस्यहरूले टेबुल गरे। महासमिति बैठकमा नेपाली कङ्ग्रेस पार्टी आफूलाई प्रजातन्त्रवादी भन्छ। इतिहासको सबैभन्दा गौरवशाली प्रजातन्त्रवादी काङ्ग्रेस नै हो, तर इतिहास भजाएर मात्रै हुँदैन। आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टीले जनताको स्पन्दनलाई छुन सकेन, जनताले के खोज्छन् त्यो भन्न त्यसलाई समात्न सकेन भने काङ्ग्रेसले त्यो इतिहासको जसरी विगतको देखि नेपाली कङ्ग्रेसले राष्ट्रिय राजनीति सधैँ गार्जियनसिप लिन्थ्यो। केन्द्रीय समितिले लिने निर्णय, एउटा महासमिति बैठक अथवा महाधिवेशनको बैठकले गर्ने निर्णयले आम मुलुकभरिका जनताले हेर्थे, अन्तर्राष्ट्रिय जगतले पनि आकर्षक ढङ्गले काङ्ग्रेसले के निर्णय लिन्छ, अब काङ्ग्रेसको बैठक बस्दै त के गर्दैछ, काङ्ग्रेसको कार्य सम्पादन समिति बैठक त के निर्णय गर्छ भनेर आम पत्रकार जगतले पनि ठाडो शिर पारेर हेर्थे। आज काङ्ग्रेस केवल प्रतिक्रियामा प्रतिक्रिया जनाएर बस्ने स्थितिमा पुगेको छ। काङ्ग्रेसले इतिहासको आफ्नो त्यो गौरवशाली भूमिका निर्वाह गर्न सकेन, मुलुकका उपस्थित सामु भएका समस्याहरूलाई सम्बोधन गर्न सकेन। हालाकि प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्ड, वर्तमान प्रधानमन्त्री केपी ओली बाहेकका केही छितर बितर नेताहरूले बाहेक नेपाली कङ्ग्रेस पार्टीका तर्फबाट 25 गते महाराज ज्ञानेन्द्रले 25 गते जारी गर्नु, के अरे फागुन 7 गते अवसरमा जारी गर्नुभएको, देशवासीका नाममा जारी गर्नुभएको सन्देश र त्यसको पृष्ठभूमिमा। महाराजलाई जुन स्वागत आम नेपाली जनताले गरे, ती त जनतै हुन् नि, कसैको चाहिँ ल तिनीहरू जनता होइनन् भनेर त्यसलाई चाहिँ कसैले अवमूल्यन गर्न त सक्दैन। त्यो मार्च पछि नेपाली काङ्ग्रेस पार्टी भित्रबाट कुनै त्यस्तो चाहिँ विरोध, कुनै नेताहरूले त्यस्तो शब्द हरेक विगतका घटनाहरूमा टीका टिप्पणी गरिरहने हाम्रा काङ्ग्रेसका दुई महामन्त्रीहरूले पनि यो विषयमा केही बोलेको देखिँदैन। म आशा गर्न चाहन्छु काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बस्दैछ। काङ्ग्रेसको कार्य सम्पादन समितिले नेपाली हामीले विगतमा शान्ति प्रक्रिया हुँदै संविधान निर्माणको चरणसम्म माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने नाममा हामीले यसो औँला दिए हुन्थ्यो, डुडुलै दियौँ। कतिपय कुराहरू हामीले नेपाली कङ्ग्रेस पार्टीले आफ्ना फाउन्डिङ प्रिन्सिपल नेपाली राजनीतिको सन्दर्भमा बीपी कोइरालाले दिनुभएको मार्गदर्शन, राष्ट्रिय एकता र मेलमिलापको नीति र त्यो नीतिको तहमा हिँडेका गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले हिँडेको विचार र मार्गदर्शनबाट काङ्ग्रेस कता कता विचलित भएको छ। त्यस कारणले काङ्ग्रेस आज एउटा देशको सिङ्गो दल संसदमा ठुलो हुँदाखेरि पनि कहिले 32 सिटलाई अगाडि लगाएर सरकारमा सहभागी भएको छ। अहिले फेरि तपाईँको चाहिँ माइलो ठुलो दललाई प्रधानमन्त्री दिएर 17 महिनापछि प्रधानमन्त्री पद आउला भनेर कुरिएर बस्नुपर्ने स्थितिमा हामी प्रतिक्रियाहीन 17 महिनाका लागि मात्रै कुर्ने र देशका जल्दो बल्दो समस्यालाई सम्बोधन नगर्ने काङ्ग्रेसले जसरी विगतमा इतिहासमा देशका चाहे त्यो 7 सालको क्रान्तिमा होस्, 2046 सालको जनआन्दोलन भन्नुहोस्, माघ 19 को कदमको विरुद्धमा जुन काङ्ग्रेसले भूमिका निर्वाह गर्यो, त्यसै गरी देश अहिले जुन सङ्कटमा छ, देश सङ्कटको डिलमा उभिएको छ। काङ्ग्रेसले अब आफूलाई गम्भीर बनाउँदै नेपाली कङ्ग्रेस पार्टीले यथाशक्य छिटो केन्द्रीय कार्य समितिको बैठक, केवल कार्य सम्पादन समितिको बैठकले मात्रै होइन, परे आवश्यक परे महासमितिको बैठक पनि बोलाओस् र काङ्ग्रेसले यो देशलाई निकास दिन, प्रजातन्त्रलाई अझ सुदृढ दिँदै यो देशका सबै शक्तिहरूलाई एक ठाउँमा ल्याएर राष्ट्रियतालाई बलियो र अहिलेको चाहिँ हाम्रो चाहिँ के छ भने नेसन फर्स्टको राजनीति भएन,